देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्कार, लाइकनेपाल.com को कुन्दन हत्या प्रकरणको यो सेगमेन्टमा तपाईलाई स्वागत गर्दछु। म रूपनी जीएम। दर्शक महानुभावहरू, कुन्दन हत्या प्रकरणको विषयमा अभिभावक र प्रहरीको धारणा समेटेर तयार पारिएको भिडियो रिपोर्ट हामीले तपाईहरूलाई निरन्तर देखाउँदै आइरहेका छौं। कुन्दनको हत्याको आज 19औं दिन भएको छ। 19 दिनमा आज आइतबार प्रहरीले अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको छ। के छ त त्यो प्रतिवेदनमा? प्रतिवेदन पाएपछि कुन्दनको परिवार र आफन्तहरूले कस्तो प्रतिक्रिया जनाएका छन्? यी सबै कुरा हामी तपाईलाई देखाउनेछौँ, तर त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौँ। सब्स्क्राइबको लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, सामाखुसी स्थित नेपाल प्रहरी स्कुलमा विक्रम सम्वत 2073 साल चैत्र 16 गते हत्या गरिएको भनिएका कुन्दन थापाको विषयमा हामीले विभिन्न खाले रिपोर्टहरू बनाएर मिडिया सपोर्ट गरेको हुनाले शनिबारको राति 10:30 बजे कुन्दनको माइजू एवं छानबिन समितिका संयोजक शकुन्तला देवी पुनले मलाई फोन गरेर भोलि आइतबार दिउँसो 2 बजे प्रहरीले अनुसन्धानको प्रतिवेदन हामीलाई बुझाउने भनेको छ, तपाई आइदिनुहोला है भन्ने अनुरोध गरेपछि म आइतबार दिउँसो उपत्यका महानगरीय प्रहरी कार्यालय रानीपोखरी परिसरमा पुगे। त्यहाँ पुग्दा कुन्दनको परिवार र आफन्तीहरू प्रतिवेदन बुझ्न भित्र गएका रहेछन् भने बाहिर त्यो टन्टलापुर घाममा अन्य स्कुलमा अध्ययनरत विद्यार्थीहरूले कुन्दनको विषयमा सत्य तथ्य कुरा बाहिर ल्याएर दोषीलाई कारबाही गरिनुपर्छ भन्दै यसरी आफ्नो विचार प्रस्तुत गरिरहेका थिए।
प्रशासनलाई दिएर पनि खुलाउन सकोस्। बिचरा त्यो कुन्दनको आमा, बिचरा त्यो कुन्दनको आमा ठुल्ठुलो पोस्टमा बस्नु भएको छैन होला, जसले गर्दा।
मैले विद्यार्थीहरूको यी भनाइहरूलाई आफ्नो क्यामेरामा यसैगरी कैद गरिरहेकी थिएँ। 81 प्रतिवेदन बुझ्न गएका कुन्दनकी आमा र उनका अन्य आफन्तहरू न्याय पाउनु त धेरै परको कुरा, उल्टै उनीहरू यसरी पो बाहिर निस्किए। यो दृश्य देखिसकेपछि मैले एसपी श्याम गेवालीको नेतृत्वमा गठन गरिएको संसदीय दलको उपसमितिले कस्तो प्रतिवेदन सार्वजनिक गर्यो त भन्ने विषयमा प्रतिवेदन बुझ्न भित्र गएका कुन्दनका दाई राजीव राणासँग कुरा गरेकी थिएँ। हेरौँ उहाँसँगको यो कुराकानी।
हामीलाई प्रतिवेदन 2 बजे दिन्छ भनेर बोलाइएको थियो। त्यसै कारणले चाहिँ हामी 2 बजे भित्र गयौँ। भित्र जाँदाखेरि चाहिँ हाम्रो एउटा अफिस जस्तो भित्रमा लग्यो, बिचमा टेबल थियो, हामीलाई चाहिँ त्यहाँ राखियो। अनि हाम्रो एसपी श्याम गेवालीकोबाट पहिला त्योभन्दा ठुलो मान्छे के हो नाम पनि थाहा भएन, पद पनि थाहा भएन, उहाँले के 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 भनेर कहानी सुनाउनु भयो। अनि त्यसपछि चाहिँ एसपी श्याम गेवालीले चाहिँ अनुसन्धान गर्नुभएको, तपाईँ नै बोल्नुहोस् भनेपछि एसपी गेवालीलाई चाहिँ बोल्न दिनुभयो। उहाँले चाहिँ सुरु मजाले कहानी हामीले यस्तो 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 गऱ्यौँ भनेर भन्नुभयो। अब यो कहानी भनेर चाहिँ अनुसन्धान स्कुल गयौँ, यता योलाई बुझ्यौँ त्यसलाई बुझ्यौँ भन्नुभयो।
त्यो कहानी के थियो? यस्तो यस्तो भन्नाले के थियो त्यहाँ?
त्योभन्दा पनि अब हामी चाहिँ भिडियो बनाएको छौँ, भिडियोको क्लिप हेर्नुहोस्, त्यहाँदेखि चाहिँ राम्रो बुझिन्छ भनेर भन्नुभयो।
भिडियो सीसीटीभी फुटेज थियो कि काल उस्तो थियो?
होइन, यो चाहिँ काल्पनिक कथा स्पष्ट। तपाईँको चाहिँ हामी कलेजमा पढ्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो अगाडि चाहिँ प्रेजेन्टेसन जुन दिन्छौँ नि, त्यस्तो किसिमको चाहिँ बनाएको रहेछ। त्यसमा चाहिँ अब जुन काल्पनिक घटनामा चाहिँ मान्छेहरूलाई चाहिँ खटाइएको थियो, उनीहरूको चाहिँ शरीरमा चाहिँ
भनेपछि त्यो भिडियो तपाईँहरूलाई देखाउँदा कार्टुनबाट देखाइयो,
कार्टुन भन्नाले कार्टुन चाहिँ होइन, एनिमेटेड भनौँ न।
कार्टुन जस्तो। हजुर, एनिमेसन, हजुर,
उनीहरूले हामी प्रेजेन्टेसन कलेजमा फोटो जस्तो फोटोसप, अनि व्यक्तिहरूको चाहिँ नाममा चाहिँ नम्बर 1, नम्बर 2, नम्बर 3 भनेर चाहिँ छातीमा टाँसिरहेको रहेछ।
फोटोसपमा लगेर, हजुर।
उनीहरूले चाहिँ स्कुलको बिल्डिङ अगाडिको पछाडिको दुइटै देखाएको छ देखाउनलाई। अनि इन्सपेक्टर शर्मिला गुरुङ चाहिँ यता कुर्सीमा बसेको रे, उसको चाहिँ नम्बर 10 थियो। अनि कुन्दन भाइ यता बसेको रे, उसकोमा 1 थियो रे। अनि त्यो केटीको बाउ के अधिकारी, बाबुराम अधिकारी चाहिँ छेउमा बसेको थियो रे। अनि उनीहरूले भनेको अनुसार चाहिँ अब तिमीले यस्तो यस्तो गरेको हो रे भन्दाखेरि चाहिँ त्यो बाबुले चाहिँ हो भन्यो अरे, कुन्दन थापाले हो भन्दाखेरि चाहिँ ल अब त्यसमा मम्मीलाई लिएर जाऊ, ए मम्मीलाई लिएर आऊ भन्दाखेरि चाहिँ एउटा असै खटाइएको थियो, उसको पनि पछाडि लेखेको रहेछ। तर चाहिँ अनि त्यहाँबाट चाहिँ दुईवटा असै लग्नुपर्छ भनेर चाहिँ एउटा कुन्दन थापा बिचमा भयो, अनि दुईवटा पुलिस आएको रे लग्ने भन्दा भन्दै जुत्ता पनि देखाएको छ साथीले फेरि। अनि चाहिँ फेरि तपाईँको चाहिँ अनि भर्याङ फेरि तलतिर छ नि त घर, बाटो तलतिर भर्याङ छ, तर चाहिँ सिधै यता आएको देखाइयो के, त्यहाँबाट खसेको भन्छ। फेरि त्यहाँबाट खस्दा एकैचोटि माथि देखाएको छ, एकैचोटि तल देखाएको छ।
त्यहाँबाट किन खसेको भनेर त्यहाँ खुलाइएको छैन।
त्यस्तो स्पष्ट केही भनेको छैन, केही भनेको छैन। अनि जति पनि हामीले भने भेग तरिकाले जानुभएको छ, यस्तो यस्तो भयो, त्यहाँबाट यस्तो यस्तो भयो।
कति मिनटको भिडियो थियो त्यो?
भिडियो लगभग तपाईँको 10 to 15 मिनटको भिडियो थियो त्यहाँ।
5 मिनटमा मरेको भनेको होइन, 15 मिनटको भिडियो कसरी भयो?
उनीहरूले देखाएको छ यसरी गएको, यसरी गएको, यसरी गएको भनेर देखाएको छ। अब घर देखाएको छ, दुई तिनवटा घर देखाएको छ, अगाडिको एउटा मेन बिल्डिङ, पछाडिको एक मेन बिल्डिङ।
भनेपछि त्यो भिडियोबाट कुन्दनले आत्महत्या नै गरेको हो भनेर देखाउन खोज्या हो।
उनीहरूले स्पष्ट त्यही नै भन्नु खोज्नु भएको, त्यही नै भन्नुभयो अन्त्यमा।
अन्त्यमा उहाँहरूले आफ्नो स्पिचमै त्यही भन्नुभयो।
हजुर, यो चाहिँ दुःखद घटना हो, तर यो चाहिँ आत्महत्या किसिमले चाहिँ भन्न खोज्नुभयो, त्यही नै भन्नुभयो, हामीले त्यही नै बुझ्यौँ।
तपाईँहरूसँगै बसेर हेर्दाखेरि शर्मिला गुरुङ, बाबुराम अधिकारी त्यहीँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थ्यो र यहाँ सबै पुलिसको मान्छे मात्रै थियो।
को को हुनुहुन्थ्यो? तपाईँहरू को को बसेर हेर्नुभएको थियो? एसपी श्याम ग्यावाली
एसपी श्याम गेवाली र उहाँहरूको अनुसन्धान टोलीहरू हुनुहुन्थ्यो, लगभग 4-5 जना हुनुहुन्थ्यो उहाँहरू।
कतिजना हुनुहुन्थ्यो?
अनि एउटा प्रेजेन्टेसन गराउने एउटा हल्दार हो कि अब सिपाही एकजना चाहिँ छेउमा बस्नु भएको थियो, उहाँले चाहिँ प्रेजेन्टेसन अगाडि अगाडि गर्नुभएको थियो।
तपाईँहरूले यो हत्या भनिरहँदा आत्महत्याको अनुसन्धानको प्रतिवेदनले साबित गरिसक्यो।
हजुर
अब आफन्ती भएको नाताले आफ्नो भाइको यो हत्याको, आत्महत्याको जुन एउटा सार्वजनिक नतिजा दिएको छ, तपाईँहरूको आगामी अभियान के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, हामी यसलाई कदापि पनि एक्सेप्ट गर्दै गर्दैनौँ, हामी यत्तिकै बस्दैनौँ। हामी साथीभाइको साथ छ, हामी सडकमा पनि ओर्लिन्छौँ, हामी जता जता जान पर्ने हामी त्यता त्यता जानेछौँ। किनकि उहाँहरूले चाहिँ जुन कहानी सुनाउनु भएको छ कुनै पनि एङ्गलबाट चाहिँ त्यो भएको हो भन्ने चाहिँ मान्दै मान्दैन, त्यो बुझ्दै बुझ्दैन। त्यो सुन्दा सुन्दै आमा, कुन्दनको आमा रिसाउनु भयो। किन रिसाउनु भयो भन्दाखेरि चाहिँ जुन कहानी उनीहरूले देखाइरहनु भएको छ, जुन क्लिप देखाइरहनु भएको छ, त्यो चाहिँ प्र्याक्टिकल रूपमा छँदै छैन। त्यही भएर चाहिँ हामी चाहिँ अगाडि बढ्नेछौँ। हामी आज आएर यो जुन रिपोर्ट उहाँले दिनुभएको छ यसमा चाहिँ हामी रोक्दैनौँ। हाम्रो आगो यहाँ आएर निप्दैन, बल्नेछ, बाल्नेछौँ हामी।
आदरणीय दर्शक महानुभावहरू, प्रहरीले यस्तो प्रकारको प्रतिवेदन परिवारलाई बुझाएपछि परिवार, आफन्त र त्यहाँ उपस्थित सबै विद्यार्थीहरूले यो घटनामा प्रहरीले आफ्नो कर्मचारीलाई बचाउन खोजेको भन्दै चर्को नारा लगाउन सुरु गरेपछि मैले एसपी श्याम गेवालीलाई सम्पर्क गरेँ, तर उनले फोन रिसिभ नगरेपछि मैले प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारीलाई वास्तविकता के हो त, तपाईहरूले अनुसन्धानबाट निकालिएको प्रतिवेदनप्रति आफन्ती र परिवारहरू अनि यहाँ उपस्थित विद्यार्थीहरू सन्तुष्ट भएनन् भन्ने जिज्ञासा राखेर सम्पर्क गर्दा उनले पनि फोन रिसिभ गरेनन्। दर्शक महानुभावहरू, प्रहरीले सत्य तथ्य छानबिन गरेर यथार्थ कुरा बाहिर ल्याएर चित्त बुझ्दो प्रतिवेदन सार्वजनिक गर्नुपर्नेमा उल्टै अनुसन्धानको प्रतिवेदनमा एउटा एनिमेटेड भिडियो बनाएर परिवारलाई बुझाएर उल्टै पीडितलाई अझै पीडित बनाउँछ भने सर्वसाधारण जनताहरू प्रहरीको सत्य सेवा सुरक्षणम भन्ने नाराबाट कसरी सुरक्षित बन्न सक्छन् भन्ने ठूलो प्रश्न जन्मिन्छ यहाँनिर।
सबै खोलेर फाल्नुहुन्छ तपाईँहरूले। किन इज्जत दिनु तपाईँहरूको गर्नुहुन्छ तपाईँहरूको जिम्मेदारी छ, तपाईँहरूको जिम्मेदारी छ, तपाईँहरूको साथ भर्खर पुगेको छ सरकारसँग।
सबै बोल्न सक्नुभयो भने सबैजना अलि अगाडि बढ्न सक्छन् कि।
यो पुतला भएको छ तपाईँहरू शरीरमा बुद्धि छैन, त्यसैको पूर्वता
सम्झाउनु के अङ्कल
एकछिन हामीले ताली फुटेर हाम्रो प्रशासनको इज्जत बढाइदिउँ। हामीलाई आँखा खोलिदिनु भएकोमा उनीहरूलाई प्रशासनलाई धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रो प्रशासन पैसामा मात्रै चल्दो रहेछ, हाम्रा मद्दतको लागि होइन रहेछ।
यताबाट आमा।
1 2 3 4 भनेर फुक्क नेपाल सरकार भन्नु। 1 2 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। सरकार बन्नुपर्छ भन्ने त्यहाँबाट आवाज गर्नुहोस्।
रिपोर्ट दिएको थियो, एक रति पनि हामीलाई विश्वास लाग्ने रिपोर्ट दिएको थिएन।
माथिबाट खस्यो तल भनियो, न किन खस्यो, आत्महत्याको कारण के थियो, किन सिर्जना हुन पुग्यो आत्महत्या, त्यो कारण पनि खुलाएन। भित्ताको रगत के थियो, भएको रगत के थियो, त्यो कारण पनि खुलाएन। एक कति पनि हामीलाई विश्वास छैन जुन जवाब पुलिस प्रशासनले दियो। यसको विरुद्धमा हामी 19 दिनसम्म विद्यार्थीहरू, एक आम युवाहरू उत्रिएका छौँ र बाचा गर्छु 19 दिन त के 19 वर्षसम्म पनि यो युवा उत्रिनेछ, यस जनमानस उत्रिनेछ। जति भिड आज छ त्यसको डबल भिड तपाईँले भोलि देखाउन सक्नुहुन्छ। 2.75 करोड जनतालाई हामी सडकमा उत्रिनेछौँ, घर घरमा उत्रिएर हामीले यसको विरुद्धमा गर्नेछौँ। अब हाम्रो नेक्स्ट स्टेप भनेको हामी चाइल्ड राइट्स जानेछौँ, मानव अधिकार जानेछौँ र कोर्टमा अपिल गर्नेछौँ। हामी कोर्टमा अपिल गरेर सारा जनतालाई सडकमा उत्रिएर हामी अगाडि बढ्नेछौँ। पर्यो भने तेस्रो जनयुद्ध सुरु हुन सक्छ। सरकारलाई चेतावनी दिन चाहन्छु।
कुन्दनको यो घटना र घटनाको लागि प्रहरीले गरेको अनुसन्धानको अपत्यारिलो र चित्त नबुझ्दो प्रतिवेदनले उनको परिवार मात्रै होइन, सबै विद्यार्थीहरू अनि अभिभावकहरू त्रसित छन् भने जनतालाई सुरक्षा दिने प्रहरी प्रशासनप्रति विश्वासको वातावरण बिस्तारै गुम्दै गइरहेको छ। त्यसैले जनताको सेवा र सुरक्षाका लागि पुरै दिलो ज्यान दिएर खटिन्छौँ भन्ने प्रहरी प्रशासनले यो कुरा बुझ्न जरुरी देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल लाइटनेपाल.कमको कुन्दन हत्या प्रकरणको यो सेगमेन्टमा तपाईले हामीलाई साथ दिनुभयो, हामीले बनाएको यो रिपोर्ट हेरिदिनुभयो अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुभयो, त्यसको लागि तपाईलाई धन्यवाद दिँदै हामी निरन्तर यी यस्ता खाले दबाइन खोजेका आवाजविहीनहरूका आवाजलाई अझै आवाजविहीन बनाइने प्रयास गरिएका, समाजमा लुकाउने निकै नै निर्मम चेष्टा गरिएका यस्ता विकराल विषयहरू लिएर तपाईहरूको माझमा हामी आउने नै छौँ।